जोइन्ट फोरम भनेको चाहिँ अब तल माथि तराई डुवर्स दार्जिलिङ पहाड सबै जग्गा हामी 4.5 लाख श्रमिकहरूले काम गर्छ र त्यसको 25-26वटा युनियनहरू मिलेर जोइन्ट फोरम गठन भएको छ। र जोइन्ट फोरमको कार्यक्रम विशेष गरेर के हो भनेदेखिलाई हामीले अहिलेसम्म विभिन्न चियाबारीको सम्बन्धित विभागहरूमा चिठी चपेटाहरू सबै पुर्याउने काम गऱ्यौँ हामी जोइन्ट फोरमको मार्फत, युनियनको मार्फत। एलसी, जिएलसी, लेबर कमिसनरदेखि लिएर मन्त्रीदेखि लिएर चिफ मिनिस्टरसम्म पनि हामीले पुर्याइसक्यौँ। र यो हाम्रो 1 तारिकको प्रोग्राम चाहिँ के हो भनेदेखिलाई अब चाहिँ जति पनि गभर्मेन्टको सरकारी अफिसहरू छ, जस्तै panchayat office, land and land reform, PF office, ALC, GLC, police station, block office जति पनि छ, जुन जुन गार्डनको नजिकमा छ, अब जम्मै जग्गाहरूमा चाहिँ गार्डनकै श्रमिकहरू नै गएर यो चिठी हामी पुर्याउनु लाउँदैछौँ, यो मेमोरेन्डम। यो चाहिँ के भनेको भने पञ्चायतले पनि यो अब चाहिँ हाम्रो म्याडम चिफ मिनिस्टर समक्ष पुर्याइदियोस् भनेर चाहिँ हामीले भनेको यो। र बङ्गाल सरकार समक्ष चाहिँ यो चिठीहरू पुगोस् भनेर हामी पञ्चायतदेखि लिएर सम्पूर्ण जति पनि गभर्मेन्टको अफिसहरू छ यहाँ, बङ्गाल गभर्मेन्टको होस् चाहे सेन्ट्रल गभर्मेन्टको होस्, जम्मै अफिसहरूमा हामी यो चिठी दिने काम गर्छौँ, ताकि हाम्रो जुन चाहिँ मिनिमम वेज 2018 को चाहिँ लास्ट मिटिङ हो भनेर गभर्मेन्टले पनि भनेको, यता युनियनले पनि भनेको, मालिकले पनि भनेको हो नि त, तर आजसम्म पनि लागू भएको छैन। त्यसै कारणले गर्दामा चाहिँ आज चाहिँ हामीले यो जोइन्ट फोरमको मार्फत तल्लो स्तरबाट तल ग्राम पञ्चायतदेखि नै हामीले यो चिठी चाहिँ यो किन चाहिँ भएन, के कारणले चाहिँ घोषणा इलेक्सन पछि घोषणा हुन्छ भनेको, तर इलेक्सन सकिएको आज कति भइसक्यो तपाईँले हेर्नुहुँदैछ होइन, देखिरहनु भएको छ। र त्यो कारणले गर्दामा आजसम्म किन घोषणा भएन, यो चाँडोभन्दा चाँडो मिनिमम वेज घोषणा हुनुपर्छ। अनि जुन जुन हामीले कुराहरू उठान गरेको छौँ मिनिमम वेजदेखि लिएर पर्जापट्टाको कुराहरू, साथै बन्द चियाबारीहरू खोलिनुपर्ने, साथसाथै रासिनको जुन चाहिँ हामीले 9 रुपियाँ पाउँदैछ अहिले हाम्रो श्रमिकहरूले, हामीले 9 रुपियाँमा हामीले कुनै एग्रिमेन्ट हामीले सही छाप गरेको छैनौँ र यो 9 रुपियाँ हामी मानेको छैनौँ आजसम्म पनि। र हाम्रो रासिन कि चाहिँ हामीलाई रासिन दिनुपर्छ, होइन भने 26 रुपियाँ 8 आना पर डे गरेर 660 रुपियाँ हामीलाई रासिनको पैसा दिएको हुनुपर्छ भन्ने जुन चाहिँ हाम्रो आन्दोलन छ, यो चारवटा विषयहरू लिएर जुन चाहिँ हामी अगाडि बढेको छौँ। यसमा दार्जिलिङ पहाड मात्रै होइन, यसमा तराई डुवर्स दार्जिलिङ पहाडको जम्मै चियाबारीहरू लगाएर जोइन्ट फोरममा 27देखि 28वटा युनियनहरू एक जग्गामा आएर जुन चाहिँ हामी लडाइँ लड्दैछौँ। किन भन्दाखेरि आज पार्टी आफ्नो जग्गामा छ, झन्डा आफ्नो जग्गामा छ, श्रमिक आफ्नो जग्गामा छ। न श्रमिकको झन्डा छ न पार्टी छ। श्रमिकलाई सबै श्रमिकमाथि नै शोषण हो नि त। आज जुन प्रकारले आज गभर्मेन्टले जे जे कुरोहरू दिएको छ, आज घर गभर्मेन्टले बनाउँदैछ, कमानमा बाटोघाटोहरू सबै आज गभर्मेन्टले बनाउँदैछ। भनेपछि आज मालिकको ड्युटी चाहिँ के हो त? आज न घर बनाउँछ, न मालिकले भनेको जस्तो आज दबाई पानीको व्यवस्था छ बगानमा, न त आज रोजीरोटी राम्रो छ। आज एब्सेन्टिजम भयो भनेर जुन प्रकारले आज श्रमिकहरूमाथि अतिक्रमण गर्दैछ मालिकहरूले, एब्सेन्टिजम किन हुँदैन त? आज मिनिमम वेजको मिटिङ 14 पल्ट भइसक्यो, आजसम्म पनि मिनिमम वेज घोषणा नहुनु यो एकदमै दुःख लाग्दो कुरा हो। त्यो कारणले गर्दामा हामी युनियन गर्नेहरू एक जग्गामा छौँ, पार्टी आफ्नो आफ्नो जग्गामा छ। हामीले पहिलादेखि भनेको पार्टी कुनै पनि पार्टी गर्नु आफ्नो इच्छा हो, आफ्नो स्वेच्छाले आफ्नो पार्टी गर्नु पाउँछौँ हामी, किनभने हामी गणतन्त्र स्वतन्त्र देशको हामी स्वतन्त्र नागरिक हौँ नि त। हामी कुनै पनि पार्टी गर्नु पाउँछौँ, तर युनियन भनेको चाहिँ के हो भन्दाखेरि श्रमिकको लागि गरिने हो, श्रमिकको लागि गरिन्छ युनियन भनेदेखिलाई आज हामी जोइन्ट फोरममा बसेर हामीले जुन प्रकारले काम गर्दा आइरहेको थियौँ पहिला पनि, आज पनि त्यो कामलाई नै निरन्तर अगाडि लिएर जान्छौँ हामी। जबसम्म मिनिमम वेज हुँदैन, जबसम्म हामीले श्रमिकहरूले हाम्रो प्रजापट्टा पाउँदैनौँ, जबसम्म हामीले 105 डेजको कुराहरू हामीले लगेको छौँ र हामीले यो जिटिएमा पनि हामीले कुरा राखिसकेको छौँ। साथसाथै जिटिएको तर्फबाट हाम्रो पार्टी अध्यक्षहरू पनि हुनुहुन्छ, पार्टीकोहरू जिटिए चेयरम्यानज्यूले पनि भन्नुभएको छ हामीलाई कि कलकत्तामा हाम्रो बारम्बार यो विषय लिएर बात चल्दैछ भन्नुभइरहेको छ। त्यो कारणले गर्दा हामी 105 दिन मिनिमम वेज, प्रजापट्टा, बन्द चियाबारी, रासिनको पैसाहरू विषय लिएर जुन चाहिँ हामीले आन्दोलन गरिरहेको छौँ, यो आन्दोलनलाई निरन्तर हामी दिनुको लागि हामी 1 तारिक सम्पूर्ण पञ्चायत अफिसदेखि लिएर सम्पूर्ण सम्बन्धित विभागहरू जति पनि गभर्मेन्टको अफिसहरू छ त्यो जम्मै जग्गामा आजसम्म चाहिँ हामीले नेतृत्वहरूले नेतागिरी गर्ने जति पनि ट्रेड युनियन गर्नेहरूले, ट्रेड युनियनको नेताहरूले जति पनि कागजपत्र बुझायो, अब चाहिँ त्यो जग्गामा चाहिँ अब श्रमिकहरूलाई नै लिएर panchayat office, BDO office, ALC, PF office, tea board, यहाँसम्म कि हामी थानाहरूमा पनि हामी यो ज्ञापन बुझाउँदैछौँ 1 तारिकको दिन। र सम्पूर्ण ट्रेड युनियन जति पनि छ हामीसँग जो जोइन्ट फोरममा आज जम्मै त पहाडमा जोइन्ट फोरममा सबै एकत्रित भएको छौँ र जम्मै ट्रेड युनियनको साथीहरूलाई म यहाँबाट आह्वान गर्छु, तपाईँहरूले नजिकैको कार्यालयमा, पञ्चायत अफिस त तपाईँको नजिक नजिकमा छ नि त, सबैले गएर मेमोरेन्डम यो चढाउने तपाईँहरूले। र त्यो दिन नागा पनि नबसे पनि हुन्छ, किनभने तपाईँहरूले तौलाइको टाइममा 11 बजी जब तौलाइ हुन्छ त्यो टाइममा श्रमिकहरू लिएर 12 बजीसम्ममा तपाईँहरूले यो ज्ञापन पत्र चढाइदिने म सम्पूर्ण चियाबारीमा जति पनि ट्रेड युनियनहरू फङ्सनिङमा छ उहाँहरूलाई यहाँबाट म निवेदन गर्छु। साथसाथै सम्पूर्ण चियाबारीको श्रमिक दाजुभाइ दिदीबहिनी आमा बुबा जो पनि हुनुहुन्छ तपाईँहरूलाई पनि यहाँबाट आह्वान गर्छु कि जुन चाहिँ हामीले यो मेमोरेन्डम बनाएर जुन चाहिँ दिँदैछौँ यो हामीले माथिल्लो लेभलसम्म पुर्याइसकेको छौँ र यो एकपल्ट चाहिँ तपाईँहरूले पनि तल्लो लेभल प्राय पञ्चायत अफिसदेखि नै तपाईँहरूले पनि यो एकपल्ट चाहिँ तपाईँहरूले पनि यो कागज हामीलाई दुःख छ यो छ भनेर चाहिँ यो पुऱ्याइदिने तपाईँहरूलाई पनि हामी यहाँबाट जोइन्ट फोरमको तर्फबाट हामी अपिल गर्छौँ। धन्यवाद।
तपाईँको र्याली चाहिँ कहाँदेखि सुरु हुन्छ त्यो दिन?
यो र्याली होइन, यो चाहिँ प्रत्येक ग्राम पञ्चायतमा पनि जान्छ, प्रत्येक कमान बस्ती कमानमा जति पनि ग्राम पञ्चायतहरू छ त्यहाँ जान्छ। अनि सुकिया एरियामा, सुकिया ब्लकमा, ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा, लेबुङ भेलीको हामी एलसी जतिवटा ग्राम पञ्चायत छ त्यो ग्राम पञ्चायत, जस्तै रङ्गलीहाट ग्राम पञ्चायतदेखि लिएर ब्लकहरू जम्मै जग्गामा हामी गर्छौँ। एकै जग्गा थुप्रेर र्याली चाहिँ होइन यो, प्रत्येक एरियाको ग्राम पञ्चायत, थाना, जे जे पनि सरकारी कार्यालयहरू छ त्यो जग्गामा चाहिँ हामी यो बुझाएको हुन्छौँ।